र अर्को कुरा तपाईँले कतिको याद गर्नुभएको छ, जब बालेन्द्र शाह झापा 5मा आफ्नो मनोनयन दर्ता गर्न जाँदै गर्दाखेरि विभिन्न सामाजिक सञ्जाल मार्फत पनि उहाँलाई ज्यानको धम्कीसम्म आउने त्यस्ता किसिमका विचारहरू पनि त सामाजिक सञ्जालमा आएका थिए नि।
त्यसो बालेन शाहलाई ज्यान मार्ने धम्की आयो यस बीचमा
त्यो त सामाजिक सञ्जालमा टिकटकमा लाइभ बसेर आइरहेको छ भनेको कुराहरूको त्यो त आएर प्रहरीले पक्रेर छानबिन गरिरहेको छ होइन।
माघ 6 पछिको मनोनयन दर्तापछि।
हामी त्यस्ता कुरामा उछालिरहेका छैनौँ के। र तपाईँले अर्को के हेर्नुहोस् भने तपाईँले जो व्यक्तिलाई या अन्य व्यक्तिले या केपी शर्मा ओलीले जसलाई यसरी आरोप लगाइरहनु भएको छ, आज उहाँ धनगढी जानुभयो, धनगढी हेर्नुहोस् त, हिजो नेपालगञ्ज जानुभयो, त्यहाँ हेर्नुहोस् त उहाँको प्रतिमा जनसमर्थन कस्तो छ होइन।
तर बालेन शाहले लेखेको विषयमा पत्र काटिसक्यो अनुसन्धान गर्नको लागि, पत्र काटिसक्यो निर्वाचन आयोगले।
ठिक छ त, निर्वाचन आयोग त छ नि जसले निष्पक्ष निर्वाचन गराउनको लागि बसेको छ। निर्वाचन आयोगले केही गल्ती कमी कमजोरी भएको छ भने बालेन्द्र शाहलाई, हामीलाई या जो कोही व्यक्तिलाई पनि पत्र काटेर स्पष्टीकरण सोध्न सक्छ। किनभने निर्वाचन आयोगको त्यो इन्डिपेन्डेन्सीलाई हामीले रक्षा पनि गर्नुपर्छ, प्रोटेक्ट पनि गर्नुपर्छ, प्रमोट पनि गर्नुपर्छ।